Oh my God, Tata कस्तो खङ्ग्रिङ भयो। नहुने सल्लाइको काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। पोकली झर्ना जस्तो त देखाएको छैन नि। Finally guys, same. Hello everyone, welcome back to our YouTube channel साथीहरू। अनि हामीहरू चाहिँ आज यहाँ घाँस काट्ने होइन, जङ्गलतिर यसो घाँस काट्नेतिर छौँ। अहिले यहाँ भर्ला घारी है, यो भर्लाको रुख है साथीहरू। फाइनल्ली भर्ला छ यहाँ। यिनीहरू चाहिँ भर्ला है, भर्ला काट्न थालेको, यसलाई भर्ला भनिन्छ। हजुरहरू के भन्नुहुन्छ होइन? म त यहाँ भर्लाको लहरामा यस्तो स्पिङ खेलेर बसिरहेको अवस्था है। अनि यतातिर यो रुखमा यस्तो छ। अनि हो यो पारी पारी हरियो घाँसहरू यस्तो पलाइरहेको अवस्था छ है पुरै। अन्त ओहो ल हेर्नु, त्यो घाँसहरू पलाइरहेको अवस्था छ। हामी यहाँनिर छौँ अनि हामी त यहाँ भर्ला काटिरहेको अवस्था। हामी अनि यहाँ पिङ पनि खेल्ने अवस्था छ है। पिङ पनि खतरा छ है, खतरा पिङ एकदम दामी सोलिड। हुई चाचा हुई सर हुई। कस्तो दामी छ कि भर्लाको घाँस हेर्नु त। ओ my God, ल हेर्नुहोस् भर्ला भर्ला घाँस हेर्नु त। ओ my God, ल हेर्नुहोस् भर्ला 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 घाँस। कस्तो काइदा छ नि यहाँ पिङ खेल्ने। सुई कहाँ फर्किहाल्छ। सुई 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 सही सही। ए यहाँनिर कस्तो सुकेर बसेको छ यार भर्लाको टाटा। ए ओ my God, Tata कस्तो खङ्ग्रिङ भयो। ओहो हो, यहाँ बाहिर चाहिँ घाम यस्तो घाम लागेको कि टन्टलपुर, यहाँ माथि घाम लागेको है, टन्टलपुर घाम लागेको आज पुरै। यो त डाँडा है हेर्नु त, यहाँनिर यता यता यो माथि त झन् कस्तो खतरा देखिँदो रहेछ। झन् पातको टपरी हुने हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छन् कति हे भरै नलौ माया हल्लैको पछि होइन, यस्तै यस्तै होला है। यस्तो छ कि यस्तो छ कि यस्तो फाइनल्ली। र फाइनल्ली हाम्रो घाँस यति छ है घाँस। ओ my God, टिरीमा बसेर मेरै बाटो हेर्दै हुन्, मेरी आमा रुँदै हुन् मलाई सम्झेर। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। लाखे हौ सेवार हो साथीहरू, सेवार हो। ल साथीहरू है, घाँस यति भयो, घाँस यति ल हेर्नु, यति भयो घाँस। अनि यतातिर काट्नै बाँकी छ यहाँनिर। ल है साथीहरू, रुखमा चढियो। राम राम।
घाँस काट्न है गाह्रो, कति पनि गर्छ यहाँ। जय सैला। पिङ खेल्नु काइदैन। ओहो, गर्दैन भने साह्रो कुरो। लहर ताना थियो, लहरै आयो। कहाँ पो सबै पात जति लुचिहाल्यो नि। ए खोजी खेल्न काइदा हुन्छ। ट्याक्सी गुडाउँदै हे पाइलटको बाटोमा धुलो उडाउँदै हे ल हे। चुप! तिम्रो हाम्रो तितल होइन र तिमीलाई हामीले चिनेको छैन र ट्याक्सी गुडाउँदै पाइलटको बाटोमा धुलो उडाउँदै हो पाइलटको बाटोमा धुलो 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 उडाउँदै।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हे पाइलटको बाटोमा धुलो उडाउँदै। काइदा हुँदा सुत्नलाई कता शीतल छ है यहाँ त, चरारा हावा आउँछ, घाम पनि छेलिया। ल फाइनली अहिले चाहिँ घाँसको भारी यत्तिको भयो होइन, यति काटेर यति चाहिँ भइसक्यो। अहिले ट्याक्क लाएर ड्याम्मै लाएर ओहो।
देखा आपने लापरवाही का नतीजा है।
उनीको नि यसले उनी घावै बनायो। यति भयो है साथीहरू, अहिले चाहिँ घाँस यति भयो, एक भारी हुन लागिरहेको अवस्था छ हामीहरू। अनि अरू साथीहरू त ऊ यहाँ तल काटेको छन्, हो यहाँ मुनि तल है, यहाँनिर यति भयो। ल घाँसहरू भर्खर यति हुँदैछ, टक्क लाएर यता सोर्नु पऱ्यो नि त। टक्क खतरा खतरा पारा। हेर्नु साथीहरू, यहाँनिर चाहिँ बाबियो रहेछ है, यहाँ माथितिर चाहिँ बाबियो नै बाबियो रहेछ है। ऊ चाहिँ यो चाहिँ पारीको पाखा है साथीहरू। यो यहाँ डाँडानिर चाहिँ यहाँ चाहिँ बाबियो खरै खर छ है यहाँनिर चाहिँ, तर देखिएको छैन किनभने जङ्गलै जङ्गल देखिरहेको अवस्था छ। यहाँ चाहिँ बाबियो खरहरू छ यो डाँडानिर। यहाँनिर चाहिँ यस्तो छ अहिले त, यस्तो हरियाली छ कि अहिले जङ्गलहरू पनि पुरै हो। ल हेर्नु। फाइनली साथीहरू हामी घाँस काट्दैछौँ यहाँ रुख टुप्पामा। यस्तो दुःख गर्नुपर्छ साथीहरू, रुख टुप्पामा छौँ हामी फाइनली टक्क लगाएर घाँस काट्दै। ल फाइनली साथीहरू हामी चाहिँ अब घाँसको भारी लिएर पनि झरिसक्यौँ होइन। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, पाखा बाटो यस्तै हो जङ्गलमा। कतै कतै यस्तो छ टिक्रा भङ्ग्रा, ओहो गाह्रो छ है। हामी झरिसकेको घाँस काटेर, कोही तल काट्दैछन् खोला पारी, हामी चाहिँ काटेर झरिसक्यौँ। ल फाइनली साथीहरू यहाँ चाहिँ बाटो अलि अप्ठ्यारो रहेछ, गाह्रो छ हौ साथीहरू, गाह्रो। ल र भारी तानेको। ल है साथीहरू, राम झरी गरी झरियो। ल साथीहरू बाटो एकदम अप्ठ्यारो छ, घाँसको भारी बोकेर जङ्गलभित्र बाटो यही हो। यहाँ काँडै काँडा त्यस्तै।
ए विधि काँडा हो यो। ल साथीहरू, हामी घाँस लिएर झऱ्यौँ। ल है फाइनली साथी, झरना गजबको छ है। घाँस टक्क लाएर बिछाइयो अनि सम्म बाटोमा आइपुग्यो। अनि त्यसपछि सम्म बाटोमा आइसकेपछि हामी अब यहाँ पानी खानलाई ट्याक्क आएको। पानी चाहिँ अलिक कठोर जस्तो छ, तर बगेको पानी सफै हुन्छ, बगेको पानी सफै है साथीहरू। ठ्याक्कै झरना जस्तो देखिएको छ नि त। ओ my God, ल हेर्नु, पुरै झरना जस्तो, सेम झरना जस्तो देखिएको छ नि। पोक्कली झरना जस्तो त देखिएको छैन नि फाइनली गाइस, सेम पोक्कली झरना। कस्तो हो गाइस? ल फाइनली अब मुख धुनु पऱ्यो, यति गर्नु भयो। झरनामा मुख धोएर टक्क लाएर मुख धुने। शीतल छ है पानी, झरना जस्तै सरर। यहाँ त झरना अब यस्तो देखिँदो रहेछ। टक्क लाएर सेम झरना। ल फाइनली साथी, हामी झरनामा, पोक्कली झरना कि कसो हो कि नि साथीहरूलाई हेर्नु त, पुरै झरना जस्तो सरर टक्क लाएर। ओ my God. ल फाइनली हामी पानीमै मा आइपुग्यो। पानी खान मन लागिरहेको छ, तर पानी अलिक फोहोर फोहोर जस्तो भइरहेको छ। झरना जस्तो पानी। ल ठ्याक्कै झर्ने है साथीहरू, ल झर्ने हो। ल हेर्नु त, यहाँ त कस्तो फ्याक्ट्री के हो यो, पुरै झरना जस्तो। त्यहाँको पातमा होइन, जलकुम्मी पर्कलको पातमा टक्क पानी खानु पऱ्यो। यत्रो खान्छन् भने टक्कै यसरी खातर खाने पातमा छ। फोहोर फोहोर आउँदो रहेछ। बगेको पानी सफै हुन्छ क्या साथीहरू। यसरी पो खान्छ। ल फाइनली साथी, हामीले अब ठ्याक्क पानी सानी खाइयो होइन। अब आजको भ्लग भिडियो यहाँसम्म थियो। अर्को नेक्स्ट भिडियोमा फेरि भेट्नेछु भन्दै, मेरो भिडियो अब कस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नु होला र फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्नेछु। आजलाई ओके, बाई बाई।